दर्शकहरू नमस्कार। यति बेला हामी गण्डकी प्रदेशको हुप्सेकोट गाउँपालिका आइपुगेका छौँ। पक्कै पनि प्राइम टाइम्स टेलिभिजन एचडीले नियमित रूपमा देशैभरका स्थानीय तहहरूमा 4 वर्षदेखि दोस्रो कार्यकालका लागि जनप्रतिनिधि आइसकेपछि उहाँहरूले गर्नुभएको काम, त्यसै गरी पालिकामा भएका विकास निर्माण, पूर्वाधार, स्वास्थ्य, शिक्षा लगायत समग्र विषयमा समीक्षा गर्ने क्रममा हामी हुप्सेकोट आइपुगेका छौँ। हुप्सेकोट भन्ने बित्तिकै यस गाउँपालिकाका गाउँपालिका अध्यक्ष लक्ष्मीदेवी पाण्डे गाउँपालिका महासङ्घको अध्यक्ष समेत हुनुहुन्छ। यहाँको जानकारीका लागि आज हामी अन्य विषयभन्दा पनि समग्र हुप्सेकोट गाउँपालिकाका विषयलाई लिएर हामीले तीनजना अतिथिलाई आजको कार्यक्रममा उपस्थित गराएका छौँ। हामीसँग हुनुहुन्छ पालिका अध्यक्ष लक्ष्मीदेवी पाण्डे, यहाँलाई स्वागत छ अध्यक्षज्यू। त्यसै गरी हामीसँग हुनुहुन्छ गाउँपालिका उपाध्यक्ष पूर्णसिंह राणा मगर, यहाँलाई स्वागत छ उपाध्यक्ष। र हामीसँग कुशल प्रशासक हुनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत बेधरी अधिकारी सर, यहाँलाई पनि स्वागत छ। अध्यक्षज्यूबाटै लिन चाहे कृपया माइक लिनुहोला। आज भर्खरै मात्र यहाँहरूले 9औं अधिवेशन दोस्रो बैठक सम्पन्न गर्नुभएको छ पालिकाको। हामी अहिले बजेट निर्माणको प्रक्रियामा छौँ, नीति तथा कार्यक्रम ल्याउने तयारीमा छौँ। यो अवस्थामा यो 4 वर्षमा यहाँको कार्यकाल, दोस्रो कार्यकाल सुरु भएको 4 वर्ष बितिरहँदा कस्तो रह्यो?
धन्यवाद जनकजी। हामी चाहिँ आज संयोग यहाँहरूको टेलिभिजनमा हाम्रो आफ्नो 4 वर्षको विषयमा केही कुरा राख्ने जुन मौका मिलेको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी ग्रामीण क्षेत्रको एउटा परिचय दिने गरी यो गाउँपालिका निर्माण भएको छ। यसको भौगोलिक अवस्था नै 3 प्रकृतिको छ, 3 तले गाउँपालिका, उच्च पहाड छ, अब मध्य पहाड छ र तराईका केही भागहरू हाम्रो तराईमा छ। तिनै भागको विशेषता फरक फरक छ। त्यो हिसाबले यसलाई चाहिँ एउटै रूपले हेर्न हामीले मिल्दैन। तराईमा विकास निर्माणमा केही गति लिन सक्ने, थोरै पुँजीले पनि केही कामहरू देखिने हुन्छ भने उच्च पहाडमा चाहिँ हामीले बजेट निर्माण गर्दा पनि विशेष प्रकृतिको बजेट बनाउनु पर्ने र नतिजा कम देखिने हुन्छ। जनसङ्ख्याको हिसाबले पहाडमा अलिकति कम छ, तथापि हामीले त्यहाँका नागरिकको सबै कुरालाई विकासका पूर्वाधारहरू पुर्याउने कुरामा हामीले उत्तिकै महत्त्व दिनुपर्ने हुन्छ। यसलाई व्यवस्थापन गर्दा, त्यसलाई ब्यालेन्समा ल्याएर काम गर्दाखेरि हामीले जति जुन सङ्कल्प गरेका थियौँ, जति सोचेका थियौँ, त्यति नतिजा आउँदो रहेनछ। हामीले चाहिँ बनाउन रुचाएको जस्तो, नागरिकले देख्न रुचाए जस्तो हुँदो रहन्छ। तथापि हामीले केही कामहरू यो भेगलाई सुहाउँदो, यो माटोले मन पराउने काममा चाहिँ नीति, कार्यक्रम र बजेट चाहिँ त्यसलाई नै प्राथमिकतामा राख्छौँ। यहाँका विशेषताहरू छन्, केही विशेषताहरू, त्यो विशेषतालाई उजागर गर्ने गरी हामीले काम गर्दै आएका छौँ। यो सङ्घीयताको एक दशक पुरा भयो र हामीले चाहिँ जुन सङ्घीयता लागू भइसकेपछि पहिलो निर्वाचनदेखि म आफ्नो हिसाबले हेर्दा म निरन्तर यही गाउँपालिकामा आज 9 वर्षसम्म म काम गरेको छु। सबै साथीहरू टिम, एउटा प्रशासनिक टिम र जनप्रतिनिधिको टिमसँगको बिचमा बसेर काम गर्दाखेरि एकदमै भनौँ न धीमा गतिमा प्रगति भइरहेको छ र यसलाई चाहिँ निरन्तर रूपमा लैजाने हो। यहाँ चाहिँ यो अनवरत चलिरहने प्रक्रिया हो। विकास निर्माण भनेको आज एउटा काम सम्पन्न भयो भने अर्को कामको अपेक्षा हुन्छ। त्यही हिसाबले अति महत्त्वपूर्ण विषयहरूलाई चाहिँ हामीले जसरी हाम्रो बजेटले भ्याउँछ, हामीले प्रदेश र सङ्घसँग सरोकार राख्छौँ र सबै मिलेर आफ्नो गाउँपालिकाको स्तर माथि ल्याउने कुरामा चाहिँ विकासका पूर्वाधारहरू सबै सँगसँगै लानुपर्छ, हैन। मेरो प्राथमिकता स्वास्थ्य हो, शिक्षा हो भनेर मात्रै पनि हुँदैन।
समग्र पालिकाको समग्र विकास हेर्नु पर्यो, चाहे त्यो मानव संसाधनको विकास होस् या भौतिक विकास होस्।
समग्र विकासलाई हो एकदमै हो, त्यसलाई चाहिँ सँगसँगै लैजाँदाखेरि जे होस् हामीले जति सोचेको त्यो नभए पनि हिजोको अवस्थाबाट माथि उठेको छ।
उपाध्यक्षज्यू, मैले मेरो जिज्ञासा यहाँलाई, यो 4 वर्ष बित्दै गर्दा कस्तो अनुभव रह्यो? काम गराइको अनुभव, भोगाइको अनुभव, जनताका अघि अध्यक्षज्यूले भन्नुभयो असीमित इच्छा चाहना छन्, सीमित स्रोत साधन छ।
हस् त, धन्यवाद जनकजी। जुन अब तपाईँहरूको यो च्यानल उसमा चाहिँ के च्यानलहरू हो, प्राइमेरी च्यानलमा जुन अब बोल्न पाउनु खुसी लाग्यो, यस्तै हो।
प्राईम टेलिभिजन
र यो 4 वर्षको चाहिँ अब भोगाइमा अब जुन हाम्रो चाहिँ यो गाउँपालिका चाहिँ हुक्सेकोट गाउँपालिका तिन तलेको रूपमा चाहिँ छ। त्यो अवस्थाले गर्दाखेरि अलिकता चाहिँ यो चाहिँ अब यो जस्तै एउटा चाहिँ बजेटिङको उसले गर्दाखेरि, आर्थिक उसले गर्दाखेरि अब सीमित स्रोत र साधन अलिकता चाहिँ कम मात्रामा चाहिँ त्यो सङ्घीय सरकार र त्यो के अरे सङ्घीय सरकार प्रदेश सरकार त्यो खालको अवस्था आउँछ र त्यो भूगोलको आधारमा अलिकता चाहिँ त्यसले गर्दाखेरि त्यो भनेको जस्तो चाहिँ अब विकास हुनु चाहिँ सकिरहेको छैन। अलिकति तल्लो जति पनि यो चाहिँ अब यो तल्लो बेल्टामा चाहिँ अब जे होस् अलिकता चाहिँ यहाँ चाहिँ अब समग्रमा केही चाहिँ यहाँको चाहिँ पूर्वाधारदेखि पूर्वाधार भयो, त्यसपछि शिक्षा क्षेत्रमा भयो, त्यसपछि यो प्राविधिक शिक्षालयमा भयो। हाम्रो यो चाहिँ अब के अरे चाहिँ हाम्रो यो चाहिँ हुक्सेकोट गाउँपालिका भनेको अलिकता चाहिँ कृषि क्षेत्रमा चाहिँ अलिकता चाहिँ कृषि गर्ने ठाउँ हो। त्यसले गर्दा तल्लो बेल्टामा बढी चाहिँ यो चाहिँ अब खेती, अब काँक्रा खेतीदेखि धान मकै आलुहरू त्यस्तो लगाउने गर्छ। पहाड बेल्टामा अदुवादेखि लिएर त्यो चाहिँ अदुवा लगाउँछ, त्यसपछि अब अरू अन्य कोदो मकै त्यस्तै लगाउँछ। त्यसले गर्दाखेरि त्यो खालको अवस्था छ। तर भौगोलिकताको चाहिँ विगत
होइन, मेरो यहाँलाई जिज्ञासा, जनताका कति जिज्ञासा कति माग पुरा गर्न सकियो होला?
होइन, त्यो जनताको माग चाहिँ जो त्यो मैले भने नि जस्तै चाहिँ अब सबभन्दा मेन कुरा चाहिँ अब त्यो आर्थिक नै हो, बजेट नै हो। अब बजेट बिना त्यो ठाउँमा चाहिँ त्यहाँ चाहिँ जब शिक्षाको के अरे स्वास्थ्यको कुरामा चाहिँ त्यहाँ पहाड बेल्टामा चाहिँ बिरामी हुन्छ, बिरामी अब समयमा ल्याउन सकिरहेको छैन। त्यो ठाउँमा हामीले चाहिँ त्यो रोड चाहिँ पुर्याउन सकिरहेको छैन। त्यसले गर्दा त्यहाँ चाहिँ त्यो पुर्याउन सकेको भएदेखि हाम्रो चाहिँ त्यो एम्बुलेन्सबाट ठ्याक्कै सेवा सुविधा यहाँ छिटो ल्याउन सकिन्थ्यो। त्यो खालको अवस्थाले गर्दाखेरि कतिपय चाहिँ यो चाहिँ अब बिचैमा चाहिँ त्यो मान्छे बिरामी भइसकेपछि सर्पको टोकाइबाट मर्ने पनि गरिन्छ, त्यस्ता खालको अवस्था छ। र अहिलेसम्म चाहिँ आइपुग्दाखेरि अब हाम्रो हुसेकोट गाउँपालिकामा 4 वर्षको चाहिँ उसमा अन्तर्कालमा लक्ष्मी त्यो अध्यक्षज्यू त लगभग 9 वर्षको अन्तर्काल भन्नु पऱ्यो र अहिलेको दोस्रो कार्यकाल 4 वर्ष भन्नु पऱ्यो, 4 वर्ष बढी बढी। र त्यो उहाँले जे जति चाहिँ अब यो चाहिँ अब हुसेकोटमा चाहिँ हुनुपर्ने कामहरू चाहिँ अब उहाँले पनि भन्न सक्नु भएको र त्यो चाहिँ विकासको क्रममा अलिकता चाहिँ अरूको तुलनामा अलिकता चाहिँ तीव्र रूपमै चाहिँ अब बढिरहेछ।
भनेपछि तीव्र गतिमा अघि बढिरहेको छ होइन त?
तर अहिले विकास मात्रै चाहिँ भनेर पनि अब नहुँदो रहेछ क्या। विकास विकास भनेर पनि अहिले चाहिँ अब धेरै ठुल्ठुला नेताहरूले नेपालमा विकास, पूर्वाधारको विकास, उसको चाहिँ अब यो प्राविधिकको विकास र त्यहाँ अन्य चाहिँ हरेक क्षेत्रमा, शिक्षा क्षेत्रमा अरू चाहिँ के अरे यो विद्युत क्षेत्रमा हरेक खानेपानीदेखि सरसफाइ यो क्षेत्रमा चाहिँ विकास भए पनि जो जब चाहिँ अलिकता उसमा चाहिँ मान्छेले चाहिँ त्यो नहेर्दो रहेछ भन्ने खालको कुरो चाहिँ हामीलाई पनि महसुस भयो। त्यो विकासले फड्को मारेको अनुपातमा अलिकति अझै तीव्र रूपमा चाहिँ जनताको चाहिँ जनता हामीप्रति अलिक आकर्षित हुनुपर्ने त्यो खालको अलिक चाहिँ छैन कि अलिक नैराश्यता चाहिँ जस्तो छ, त्यसलाई सम्बोधन गर्न सकिरहेको छैन त्यो अवस्था, त्यो खालको अवस्था छ सर। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब जनतासँग चाहिँ अब यहाँ चाहिँ अब
भनेपछि आफ्नो कामदेखि सन्तुष्ट हुनुहुन्छ भनेर बुझौँ मैले।
सन्तुष्ट चाहिँ छैन। तर अलिकता चाहिँ यो चाहिँ हुक्सेकोट गाउँपालिकामा चाहिँ यो हरेक कृषि क्षेत्रमा चाहिँ यो उद्यमशीलताको चाहिँ उसमा चाहिँ क्षेत्रमा अलिकति चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ अब विकास अथवा उद्यमशीलताको चाहिँ विषयमा चाहिँ उद्योग गर्ने, व्यवसाय गर्ने, जो पशुको भयो, अब कृषिकै भयो, हरेक क्षेत्रमा चाहिँ हामीले गाउँपालिकाले चाहिँ स्थानीय तहको सरकारले काम गर्ने कुरा त्यसलाई व्यवस्थापन गर्ने, त्यो तालिम सालिम दियो, त्यो खालको पनि गरिरहेछ। तर निरन्तरता त्यो तिनीहरूले भने जस्तो चाहिँ गर्नु सकिरहेको छैन। अझै बजेटको व्यवस्था अलिकति भएदेखि त्यो खालको हुनसक्छ, त्यसले गर्दा अझै त्यो निरन्तरता लानु सकिरहेको छैन। र अलिकता चाहिँ 4 वर्ष चाहिँ अब 4 वर्षको अन्तर्गतमा धेरै चाहिँ अब चुनौतीहरू पनि आयो, त्यसलाई सामना गर्दै चाहिँ यहाँसम्म आइपुगेको छ।
जे 4 वर्ष राम्रैसँग बितिरहेछ,
धेरै चाहिँ बाधा विघ्नहरू पनि आए। त्यसले गर्दाखेरि अब यहाँ विभिन्न किसिमका चाहिँ अब यो अलिकता चाहिँ यो नेपालमा जब सङ्घीय लोकतन्त्र गणतन्त्र व्यवस्था आइसकेपछि मान्छेले आफ्नो चाहिँ अधिकारको कुराहरू सबै कुरो माग्छन्, यो भएन त्यो भएन भन्ने खालको कुरो माग्छ। त्यसले कहिले कहिले यहाँ चाहिँ पुरा चाहिँ जुलुसै पनि आउँछ। त्यस्ता खालको कुराहरूलाई पनि हामी सामना गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। र अहिले अलिकता चाहिँ भन्यो भने हाम्रो हुसेकोटमा जस्तै यो चाहिँ अब भौगोलिकताको आधारमा प्राकृतिक सम्पदाको आधारमा भने हाम्रो चाहिँ यहाँ धेरै 2-3 वटा चाहिँ अब केरेङ्गा खोला, अब यो केरेङ्गा खोला चाहिँ छ, त्यसमा गिरबारी खोला छ, त्यसमा उता चाहिँ अब के अरे चाहिँ यो चाहिँ अब आरुङ खोला, मुराली खोला छ, पत्थर खोला, यस्ता खोला पुरा चाहिँ यो स्रोत साधनहरू चाहिँ सामुदायिक वनहरू छ। तर प्रशस्त मात्रामा हामीले त्यो खालको चाहिँ त्यो गर्नलाई अलिकता चाहिँ निरन्तरता सिस्टममा ल्याउन सकिरहेछन्।
त्यसको सदुपयोग गर्न सकिएन होइन त? हुन्छ उपाध्यक्ष, हामी यहाँलाई फेरि पनि जोड्नेछौँ। म चाहन्छु है हाम्रो हाकिम साहब, बेदरी अधिकारी सर, यो स्थानीय तहको विकास जब सुशासन र सेवा प्रवाहमै भर पर्छ भन्दा फरक पर्दैन।
हामीले हुप्सेकोटवासीलाई के कस्तो सेवा प्रवाह गर्न सकेका छौँ, जनताले सुशासनको प्रत्याभूति हुने गरी कसरी काम गरिरहनु भएको छ यहाँले?
धन्यवाद। विशेष गरी प्राईम टेलिभिजन एचडीलाई यो आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा नेपाल सरकारको र नागरिकको सेवकको रूपमा चाहिँ मैले हिमाल, पहाड र तराई तिनै किसिमको भौगोलिक अवस्थामा सेवा गर्ने एउटा मौका मिलेको छ र ठाउँअनुसार हिमालको, पहाडको र तराई समेत जोडिएको जुन हाम्रो हुप्सेकोट गाउँपालिका छ, यस्ता ठाउँहरूको आफ्नो आफ्नो भौगोलिक परिस्थिति अनुसार र यहाँको स्थानीय तहको आन्तरिक स्रोत साधनको अवस्था अनुसार परिवेश फरक फरक हुनसक्छ र नागरिकलाई सेवा प्रवाह दिने अब चाहना जनप्रतिनिधि लगायत र यहाँ चाहिँ जुन हामी कर्मचारीहरू छौँ सबैको चाहना नै उद्देश्य नै एउटै हो कि कसरी हुन्छ यहाँको विकास निर्माण र सेवा प्रवाहमा तल्लीनै हुने हाम्रो काम कर्तव्य अधिकारभित्र नै रहने विषय हो। तर पनि अब यहाँको अब स्रोत साधन के कसो छ त्यसमा नै अब खास गरी सेवा प्रवाह र अब हाम्रो विकास निर्माणको गतिविधि भर पर्छ। विशेष गरी हुप्सेकोट गाउँपालिकालाई अब हेर्दाखेरि अब खास गरी यो तिनतले गाउँपालिका पनि भन्ने गरिन्छ। अलिकति चाहिँ उच्च पहाडी भागदेखि लिएर मध्यम र हुँदै तराईको भूभाग समेत जोडेको र अलिकति भौगोलिक विविधता र सँगसँगै सांस्कृतिक विविधता पनि भन्छु म, विशेष गरी जनजातिहरूको बाहुल्यताको क्षेत्र र उहाँहरूको आफ्नो परिवेश, आफ्नो चाहिँ जुन अब जुन परम्परागतदेखि गर्दै आएको आफ्नो पेसा व्यवसाय खेती किसानहरू उहाँहरूको चाहिँ छ। र विशेष गरी हुप्सेकोट गाउँपालिका कृषि क्षेत्रमा चाहिँ अलिकति कृषि र पशुपालन व्यवसाय भन्छु म, उपल्लो बेलतिर पशुपालन व्यवसाय र तल्लो बेलतिर चाहिँ कृषिको लागि एउटा अब्बल क्षेत्रको रूपमा रहेको छ। र सँगसँगै
मान्छे हाकिम साहब, यहाँले यो कृषि र पशुपालनका लागि अब्बल क्षेत्र भनिरहँदा ती कृषि र पशुपालनका लागि आवश्यक पर्ने प्राविधिक जनशक्ति हाम्रो पालिकामा यथेष्ट छन् कि छैनन्?
हजुर
वडागत रूपमा
धन्यवाद। अब हाम्रो प्राविधिक जनशक्तिको हिसाबले कृषि विकास र पशु सेवा क्षेत्रमा अब स्थानीय तहको हिसाबले हेर्दाखेरि अब यति जनशक्तिले हामीलाई पुग्छ भन्ने मेरो अनुभव चाहिँ लाग्छ मलाई। र हामीले
पुर्याउनलाई पुर्याएको कि हाम्रो उसमा भए अनुरूपको छन् कर्मचारी?
होइन हाम्रो जुन अब दरबन्दी ओएनएम अनुसारको
दरबन्दी अनुरूपको कर्मचारी हुन् कि पुर्याउनलाई करारमा राखेर काम चलाउ पुर्याइरह हो?
होइन, ओएनएम अनुसारकै दरबन्दी हामीसँग चाहिँ मौजुद दरबन्दी छ र उहाँहरूले चाहिँ दक्ष पनि हुनुहुन्छ। उहाँहरू अब धेरै सङ्घीयताभन्दा अगाडिबाटै काम गर्दै आएको साथीहरू, कर्मचारी साथीहरू हुनुहुन्छ र यहाँको भूगोल चिनेको, यहाँको चाहिँ नागरिकहरूको पेसा व्यवसायसँग चाहिँ खेल्दै आएको अथवा उहाँहरू बुझ्दै आएको चाहिँ हाम्रो कर्मचारी साथीहरू भएको हुनाले त्यस्तो धेरै समस्या छैन। हुन त अलिकति भौगोलिक जटिलताले हामीले चाहिँ नागरिकहरूले जुन बेला जहाँ चाहिँ उहाँलाई समस्या पर्छ त्यो ठाउँमा चाहिँ यो माथिल्लो बेलतिर चाहिँ समयमा उहाँलाई सेवा सुविधा दिन कतिपय अप्ठ्यारो पनि भएको छ। एक दुईचोटि जस्तो अब उहाँहरू विशेष गरी बाख्रा पाल्ने किसानहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ कुनै बाख्रामा समस्या आयो अथवा बङ्गुरमा समस्या आयो भने हामीलाई चाहिँ त्यो मेसेज यहाँ आइपुगेर अब प्राविधिक साथीहरूलाई त्यो ठाउँमा चाहिँ पुर्याउनको लागि चाहिँ बढीमा अब एक दिनसम्म त हामी पुर्याउँछौँ। अब एक दिनसम्म चाहिँ कुर्नुपर्ने अवस्था हुँदा त्यहाँको चाहिँ पशुको अवस्था नाजुक भइसकेको अवस्था पनि हुनसक्छ। यो भौगोलिक कुरा पनि हो। अब एउटै वडामा हामीले चाहिँ तीन ठाउँबाट जनप्रतिनिधिले, कर्मचारी साथीहरूले अब हामीले सेवा केन्द्र बनाएर सेवा दिइरहनु परेको अवस्था पनि छ। यो भौगोलिक जटिलता विकटता माथिल्लो भेग वडा नम्बर 5 र 6 मा त्यो छ। र हुँदाहुँदै पनि हामीले चाहिँ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र अब यो पेसा व्यवसायको खास गरी उहाँहरूको चाहिँ पेसा व्यवसायलाई उहाँहरूलाई चाहिँ सहयोग गर्ने हिसाबले हामीले कर्मचारी परिचालन गरेका छौँ र सकेसम्म प्रयास चाहिँ हाम्रो चाहिँ उहाँहरूलाई सन्तुष्टि दिने प्रयास जारी छ। धन्यवाद।
अध्यक्षज्यू, फेरि यहाँलाई जोड्न चाहेँ, यो तिनतले गाउँपालिकाका रूपमा परिचित गाउँपालिका भनिरहँदा हामीले आज यहाँले नौ अधिवेशनको दोस्रो बैठक पनि सम्पन्न गर्नुभयो। प्रारम्भमा पनि हामीले त्यो विषय जोड्यौँ। भनेपछि यो तिनै क्षेत्रको प्रतिनिधित्व हुने गरी बजेट ल्याउनु त गाह्रो भएन भने हिमाललाई त्यो खालको बजेट ल्याउनु पर्ला। फेरि वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले हाम्रो सिलिङ बजेट चाहियो पनि भन्नुहोला।
धन्यवाद जनकजी। यस्तो छ, हामीले त सबै समतामूलक विकास गर्ने सोच हामीले चाहिँ एकरूपतामा ल्याएका छौँ। पहाडमा विशेष योजना राख्छौँ। एकदमै हाम्रो दुईवटा पहाडी हाम्रो चाहिँ तराई यिनीहरू सबभन्दा माथिल्लो वडालाई चाहिँ हामीले विशेष योजनाहरू राख्छौँ र बिचका वडाहरूलाई पनि त्यही हिसाबले तल्लो तराईको भन्दा त्यहाँको भौगोलिकतालाई बढी नम्बर दिन्छौँ होइन, त्यहाँको पहाडी क्षेत्र भएको हुनाले।
महाभारत चुरे तत्पश्चात तराई क्षेत्र।
र तल्लो तराईका दुईटा वडा छन्, पूर्ण रूपमा दुईटा वडा र दुईटा वडाको आधा आधा छ। त्यसलाई चाहिँ हामीले जनसङ्ख्या धेरै छ यहाँ, जनसङ्ख्याको एउटा महत्त्व राखेर राजस्व उठेको आधारलाई पनि हामीले चाहिँ गणना गर्छौँ र यसरी मिलाएर हाम्रो चाहिँ तिनै प्रकृतिका भूगोललाई समन्यायिक हुने गरी विकास बजेट बाँडफाँड गर्छौँ। त्यसमा चाहिँ हाम्रो समूहको चाहिँ तयारी छलफल गर्दा
अनि यहाँले यसो भनिरहँदा पक्कै पनि जुन विकट छ, भौगोलिकताले विकट छ, त्यहाँ पुग्ने विकासले विकट छ, तराईमा गर्ने र त्यहाँका लागि लगाउने लगानीले त त्यहाँ केही पनि हुँदैन। जहाँ 1 किलोमिटर पिच गर्नका लागि जे जति रकम आवश्यक पर्छ त्यो समथर भूमिमा गर्दा त 2 किलोमिटर हुन सक्ने अवस्था हुन्छ। यो भनेपछि त पक्कै पनि त्यहाँका माग त ती क्षेत्रमा बढी छ नि त। यहाँको 3 तलामध्ये
होइन, त्यसैको लागि हामीले विशेष योजना दिन्छौँ। त्यो क्षेत्रमा विशेष योजना हुन्छ अनि तल नागरिकले साझेदारी गर्छ, त्यहाँ माथि साझेदारी गर्न नसक्ने त्यहाँको आर्थिक स्थिति कमजोर भएकोमा त्यो साझेदारीका बजेटहरू हामी राख्दैनौँ। तल चाहिँ नागरिकले लागत साझेदारी गरेर पनि काम गर्नुहुन्छ यहाँ तल्लो तराई क्षेत्रमा। अब हामीले चाहिँ माथि पहाडी वडालाई बढी च्याप्ने र तललाई माया गर्ने पनि गर्दैनौँ। त्यहाँको अवस्था त्यहाँ हामीले चाहिँ 12 महिना हिँड्ने बाटो एउटा बाटो पुर्याउने भन्ने हाम्रो एउटा सङ्कल्प छ। 12 महिना ती उच्च पहाडी भागबाट मान्छे चाहिँ आवत जावत गर्न सकोस् होइन, बिरामी ल्याउन सकियोस्, त्यहाँ दुःखमा आउन जान चाहिँ अवरोध नहोस् भन्ने हिसाबले त्यो परिकल्पना गरेर हामीले चक्रपथ निर्माण गर्ने भनेर पहिलो कार्यकालमै बनाएको योजनालाई त्यसैलाई चाहिँ अगाडि बढाउँदै ल्याएका छौँ।
पछि 9 वर्ष पुग्दा कहाँ पुग्यो त त्यो? सबैवटा छुने गरी बन्यो त?
अब त्यो अघि तपाईँले भनिसक्नुभयो त्यो भूगोलको साँच्चै यहाँ जस्तो विकास हुन्न भनेर होइन। हामीले पूर्वाधारमा चाहिँ सकेसम्म सुरुवातमा आउँदा सडक सञ्जाल थिएन, हामीले सडक सञ्जाल पुर्यायौँ। त्यसपछि बाटो सडकहरू स्तर उन्नति गरेका छौँ। अहिले सबै 6वटै वडामा हाम्रो साधनहरू पुग्छन् त्यहाँ होइन। कहिलेकाहीँ बर्खाको अवरोध हुने कुरा त काठमाडौँ जाने बाटोमा पनि पहिरो जान्छ नि त। त्यसकारण यो यहाँका सडक सञ्जालहरूलाई चाहिँ अनवरत रूपमा चलाउने कुरामा चाहिँ हामी सशक्त पनि छन्। हाम्रो आफ्नै भनौँ न एस्काभेटर होइन, त्यहाँसम्म जेसिबी पुर्याएर भए पनि त आपतकालीन अवस्थामा उद्धार गर्नुपर्छ भन्ने हिसाबले त्यो साधनको पनि व्यवस्थापन गरेका छौँ। र एकदमै यहाँ तराईमा जस्तै त हुँदैन, त्यहाँ अर्को लाभ छ फेरि, त्यहाँको हावापानी, त्यहाँ बस्ने मजा, त्यहाँ फल्ने फलफुल यहाँ तराईमा पाइँदैन।
पछि ती क्षेत्रको हामीले पर्यटकका रूपमा कतिको विकास गर्न सकेका छौँ?
त्यसैलाई हामी फोकस गर्छौँ।
किनकि यहाँको पालिकामा 4वटा झरना रहेछन् होइन?
हो हजुर,
त्यसै गरी अन्य थुप्रो जस्तै काँडे भ्याकुर, घोरल लगायतका प्राकृतिक भन्न नेपालबाट लोपोन्मुख झराहरू पनि त्यहाँ पाइँदा रहेछन्।
होइन त्यसरी नै हामीले हो लोपोन्मुख छन्। हो,
भनेपछि त्यो क्षेत्रलाई हामीले आन्तरिक पर्यटक होस् या बाह्य पर्यटकलाई वृद्धि गर्नका लागि के छ, हामीले होमस्टेका कार्यक्रमहरू अघि बढाएका छौँ कि छैनौँ? मेरो जिज्ञासा। जब त्यहाँसम्म पुग्ने पैदल मार्ग, पहुँच मार्ग बनिसकेपछि पक्कै पनि ती कुराहरू त अघि बढ्या होलान्।
हिजोको अवस्थाभन्दा चहल पहल वृद्धि नै छ। त्यहाँ स्कुल पढ्ने विद्यार्थी 5 पास गरेपछि पढ्न पाउँथेनन्, 8 पास गरेपछि पढ्न पाउँथेन, आज हाई स्कुल पढ्छन्, 12 कक्षा पढ्छन्। विद्यालयहरू स्तर उन्नति छ। स्वास्थ्य चौकीहरू हामीले स्तर उन्नति गरेका छौँ। जहाँ स्वास्थ्य चौकी छैन त्यहाँ ग्रामीण स्वास्थ्य केन्द्र खोलेर त्यहाँ सेवा दिइरहेका छौँ। 6वटै वडामा आफ्नै वडा कार्यालय निर्माण गरेका छौँ, त्यहाँबाट सेवा प्रवाह गरेका छौँ। अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृतले भन्नुभयो हामीले नागरिकलाई सङ्घीयताको सजाय दिनुहुन्न भनेर सम्पर्क कार्यालय मार्फत पनि हामीले पहाडी वडाका नागरिकलाई 2 ठाउँ 3 ठाउँबाट सेवा दिएर पनि नागरिकलाई चाहिँ सुविधा दिनुपर्छ भनेर त्यो हाम्रो क्षमताले भ्याएको नागरिकको नजिक हामी छौँ भन्ने कुरा परोस् भनेर नै गरेका छौँ। अब समग्र विकासकै कुरा गर्ने हो भने त हिजो एकदमै राम्रो काम गरेनन् भनेर हिजो एउटा सरकार बाहिर गयो। आजको सरकारले बजेट हामी त्यो उहाँहरूको अग्नि परीक्षा पनि हो, हेरिरहेछौँ हामीले। अघिल्लो सरकारले एउटा योजना 3 करोडभन्दा मुनि नदिने ठुला योजना निर्माण।
सङ्घ सरकारले भनेको थियो। आज हामीले हेरिरहेछौँ, अझै पनि बजेटको तेरिजहरू देखिरहेको छैनौँ। त्यसले चमत्कारै होला लाग्छ, लाग्न त अहिलेको यो आन्दोलनले देशै ध्वस्त भएर आइसकेको कुरा राम्रो होला भन्ने लागेको छ। हाम्रो बुताले भ्याउने कुरा चाहिँ हाम्रो सङ्कल्प, हामीले चाहिँ एकपछि अर्को खुड्किलोलाई विकास गर्ने गरी हामीले चाहिँ बजेट, सानो बजेटलाई व्यवस्थापन गर्ने कुरामा सकेसम्म त्रुटिपूर्ण नहोस् भन्ने हिसाबले हामीले हाम्रो बजेटलाई व्यवस्थापन गरेका छौँ। अब हाम्रो आफ्नो हिसाबले त अझ यो गर्न पाए हुन्थ्यो, ठुला पुल हालिदिन पाए हुन्थ्यो, कालो पत्रेमा चाहिँ हाम्रो सबभन्दा अग्लो पहाडको गाउँ पुर्याइदिन पाए हुन्थ्यो, भएको छ। तर पनि आज सडकै छैन भन्नु पनि परेको छैन, स्कुलै छैन भन्नु पनि परेको छैन। आधारभूत स्वास्थ्य चौकीबाट पाउने सेवा औषधि त्यो चाहिँ पाइएन भन्नु परेको छैन। अप्ठ्यारो पर्दा हामी प्रत्यक्ष त्यहीँ पुग्छौँ होइन, नागरिकसित हामी बसेर भालाकुसारी गर्छौँ, सुन्छौँ उहाँहरूको कुरा, प्रत्यक्ष हाम्रो आँखाले देख्छ, दुखेको पनि देख्छ, हाँसेको पनि देख्छ। स्थानीय सरकारको मर्म गाउँको सङ्घीयता आइसकेपछि गाउँको सिंहदरबार भनेर सिंह पलाए भन्ने पनि आएको छ। स्थानीय तहलाई अलि बेजोडको आरोप पनि छ, तर कर्म गर्ने कुरामा इतिहासमै नभएको कामहरू भएको छ। राम्रो काम चाहिँ प्रचार कम भएको छ, असल अभ्यासहरू धेरै भएको छन् नि। नागरिकले चाहिँ यसरी आफ्नै अगाडि ज्येष्ठ नागरिककै कुरा सोध्नुहोस्, हामीले ज्येष्ठ नागरिकलाई आफ्नो घरमा गएर स्वास्थ्यकर्मी लिएर स्वास्थ्य जाँच गर्छौँ, उहाँहरूको पोषणको कमी छ भने हामी घरलाई सुझाव दिन्छौँ। त्यो स्थानीय सरकारले गर्ने काम गरेका छौँ। हामीले एकदमै अरबौँको बजेट बनाउने हाम्रो पुँजी छैन। साना काममा हामी आफ्नो वडामा बस्ने 5 जना जनप्रतिनिधि, प्रत्येक नागरिकको घरमा कति परिवार छन् र त्यो को बिरामी छ भने हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यो हिसाबले सामाजिक स्तरमा नागरिकको चाहिँ जुन अपेक्षा हो ठुला विकासको भोक मेट्ने, त्यो चाहिँ कमी नै छ जहाँ पनि, विशेष गरी गाउँपालिकाहरूमा। अब कतिपय नगरपालिकाहरू पनि विकटका यस्तै नै हुन् होइन, महानगरको दाँजोमा हामी जान सकेका छैनौँ।
भनेपछि पालिकाको गौरवको योजनाका रूपमा अघि सारेका कामहरू कहाँ पुगे?
अब यो पालिकाका गौरवका योजनाहरू त हामीले एकदमै दस्तावेजै बनाएर हामीले सानो सानो
रणनीतिक योजना पनि बनाउनु भएको थियो क्यारे यहाँले,
बनाएको छौँ। हामीले त्यसैमा टेकेर हामीले वार्षिक बजेट बनाउँछौँ। हाम्रा नीति, हाम्रा रणनीति त्यसैलाई टेकेर हुन्छ। एउटा चिज बनाउने त्यसलाई छोडेर अर्कोतिर हामी हिँडेका छैनौँ। हाम्रा दस्तावेजहरूमा टेकेर हामीले काम गर्दै आइरहेका छौँ र हामी निस्कँदा पनि भोलि त्यसैमा टेकेर काम गर्ने आधारहरू हामी तयार गरेका छौँ होइन। यो चिज छोड्न हुँदैन। हामी त पदबाट गएपछि पनि नागरिक हो नि त, यहीँ बसोबास गर्छौँ। त्यसकारण त्यस्ता चिजहरू जुन दिगो होस् भन्ने हिसाबले पनि हामीले फोकस गरेर नै कार्यक्रमहरू निर्माण गर्छौँ र त्यसलाई सकेसम्म नतिजा ल्याउने कुरामा सबभन्दा धेरै पैसा खर्च गर्ने स्थानीय तह हुन्छ प्रतिशतको हिसाबले, तर बजेट कम हुन्छ। अनि त्यही बजेटमा पनि हामीले यहाँका नागरिकसँग राय सल्लाह लिएर, यहाँका राजनीतिक दलसँग सल्लाह लिएर, यहाँका सुझावहरू सहित अब फेरि सबभन्दा छिटो गाली पनि हामीले खान्छौँ। यो त्रुटि भयो भने पनि हामी झस्किएर काम, ओहो गल्ती भएछ भनेर सच्चिएर पनि हामी काम गर्छौँ। त्यसकारण यही सानो बजेटमा व्यवस्थापन गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसकारण पनि हामीले अलिकति स्थानीय तहमा दक्ष जनशक्तिको आवश्यकता छ। दक्ष कर्मचारीहरू हुनुपर्ने, कर्मचारीको छिटो छिटो सरुवा नगरिदिनु भनेर हामीले त्यो माग पनि राख्छौँ। त्यही हिसाबले त्यो व्यवस्थापनको त्रुटि चाहिँ सकेसम्म नहोस् भन्ने सोचका साथ गर्छौँ। मान्छे साँच्चै नै एकदम दक्ष त कोही पनि हुँदैन, भएको चिजलाई सही सदुपयोग गरेर
लर्निङ बाई डुइङ, होइन?
एकदमै। अब अझ अहिले त यो पटक यो दोस्रो कार्यकालमा त लर्निङ बाई डुइङ पनि भन्न अलि मिल्दैन। सुरुवातमा हामी त्यसरी नै गऱ्यौँ, अहिले केही चिजहरू बुझेका छौँ, स्रोत चाहिँ कमी भएको छ, तर पनि भएको बजेटलाई सही
तर छ नि अझ ज्यू, यहाँले स्रोत कमी छ भनिरहँदा यहाँको 9 वर्ष बित्दै गर्दा मेरो व्यक्तिगत जिज्ञासा पनि यहाँका लागि, हाम्रो संविधानले एउटा स्वायत्त निकायका रूपमा स्थानीय तहलाई परिकल्पना गरेको छ, होइन? तथापि हामीले सुन्ने एउटै जवाब हुन्छ सबै स्थानीय तहबाट, 753बाट, हाम्रो आन्तरिक स्रोतको अवस्था ध्वस्तै छ, हामी केही गर्न सक्ने अवस्थामा छैनौँ। भनेपछि हामी क्यापेबल कहिले हुने? कि क्यापेबल केन्द्र सरकारले या प्रदेश सरकारले हामीलाई हुन नदिएको हो, कि हामी हुन नचाहेको या बन्न नसकेको हो?
यो विशेष गरी यहाँले सङ्घका प्रतिनिधिलाई सोध्यो भने अझ राम्रो हुन्थ्यो हामीलाई भन्दा। हामीले त यस्तो हुँदो रहेछ, यहाँनिर स्रोत छ, यो प्रयोग गर्ने विधि चाहिँ सङ्घबाट अड्काउन हुँदैन भन्छौँ। हामीले एउटा काम गर्न आँट्यौँ भने त्यहाँ अख्तियारको कुरा सोच्नुपर्ने हुन्छ, होइन, सङ्घीय कानुनले गाइड गर्ने मार्गदर्शनहरू टाइममा निर्माण नहुने कुरा, त्यो चाहिँ त्रुटिपूर्ण छ। अब प्राकृतिक स्रोतको धनी भनेर त हिजो एकात्मक शासन हुँदा नि नेपालले त्यही गफ दिया त हो नि। त्यसकारण हामीले अहिले त्यहाँ मसिनो गरी हेरेका छौँ होइन। हामीले चाहिँ कतिपय कुरा हामीले पनि सङ्घ सरकारलाई सघाउनु पर्ने हुन्छ होइन। आन्तरिक राजस्व उठाउने, आफू बलियो हुने होइन, आफ्नै स्रोतले चल्न सक्यो भने त देश धनी हुने भने त हामी सबैको एउटै हो नि त। त्यसकारण हामीले आफ्नो ठाउँबाट अर्कालाई दोष मात्रै दिएका छैनौँ, हाम्रा पनि क्षमता विकास गर्नुपर्नेछ, हामी पनि दक्ष हुनुपर्नेछ, हामी हिँड्ने बाटो पनि हामीले चिनेर हिँड्नुपर्नेछ। त्यो हाम्रो आफ्नो किसिमको होइन प्रोग्रेसमा आउनुपर्ने कुरा हाम्रो हो होइन। अब हामीले अरूलाई मात्रै दोष दिएका छैनौँ, हाम्रा पनि सुधार गर्नुपर्ने कुराहरू छन्, सुधार गर्दै जाने हो। अब हामीले चाहिँ हाम्रो के चाहिँ छैन, नियतमा के खराब छैन, हुन त सबैलाई दुधले नुहाएका छन् त भन्न सकिँदैन। हाम्रो के चाहिँ सङ्कल्प हो भन्दाखेरि यो बनेको संरचना बलियो कसरी बनाउन सकिन्छ, यसबाट धेरै उपलब्धि र धेरै काम लिन कसरी सकिन्छ भन्ने सोच चाहिँ छ। यही हो साझा अधिकारभित्रका कुरा। तीन तहको सरकार संविधानले भनेको सहकार्य गर्ने, समन्वय गर्ने, है, सहअस्तित्व जाने कुरामा सबै स्थानीय तहलाई दोष दिनै मिल्ने त छैन होला, यहाँहरूलाई पनि लाग्दैन होला।
र सहअस्तित्व कायम गर्ने। होइन, हामी कहाँ चुक्यौँ त उसो भए
अब सजिलो कुरो, सजिलो उत्तर छ। हामी त संविधानदाताहरू कमजोर मान्छेले दिएको संविधान हो हामी भन्दैनौँ होइन। त्यो संविधानलाई अक्षरशः पालना गर्नु पर्यो, कार्यान्वयनमा ल्याउनु पर्यो, अब सुधार गर्नुपर्ने कुराहरू हेर्नु पर्यो, अध्ययन गर्नु पर्यो।
कार्यान्वयनमा? होइन अध्यक्षज्यू, यसमा हजुरले अन्यथा नलिनु होला, मलाई लागेको एउटा सञ्चारकर्मीको हिसाबले त्यसमाथि स्थानीय तहमा लामो समयदेखि म आफू पनि 10 वर्षदेखि तपाईँहरू आएसँगै हामी पनि आएको हुनाले कि केन्द्र सरकारले तपाईँहरूलाई कागजी रूपमा सबै अधिकार दियो, त्यो कार्यान्वयन गर्नका लागि रोकेको नभए जसरी तपाईँहरूका जे जे अधिकार दिएका छ प्रत्येकका समानान्तर इकाइहरू बनाइएका छन्, शिक्षामा भन्नुहोस्, कृषिमा भन्नुहोस्, स्वास्थ्यमा भन्नुहोस्, जति पनि छन्, यो चाहिँ किन यो दाउपेच?
हजुर, यहाँले नै उत्तर दिइहाल्नुभयो। 1 देखि 12 कक्षासम्म शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ, अनि संविधानले चिन्दै नचिनेको समन्वय इकाइ खडा गरिदिनु भएको छ नि त उहाँहरूले। तीन तहको सबै ध्यान केन्द्र, ज्ञान केन्द्र, के के केन्द्रहरू छन् नि त, त्यो राजस्व त्यहाँ वेस्ट भएर गएन र त्यो कार्यालयमा तिर्ने भाडा त हामीले यहीँ हाम्रा कोठाहरू छन् नि त हाम्रो, त्यहाँ बिचरा त्यहाँ यस्ता थप्न सकिन्थ्यो।
कृषि ज्ञान केन्द्र छ कृषिमा, दुईटा प्राविधिक थप्न सकिन्थ्यो
त्यस्ता दक्ष कर्मचारीहरू त्यहाँ चाहिँ यति बजेट लिएर बस्नु भएको छ, त्यहाँ गाडी चाहिन्छ, त्यहाँ खानुपर्छ, अब होइन त्यो अफिस चलाउनु पर्ने होला। त्यो स्रोतको दुरुपयोग जति बेला सङ्घ सरकारले हुन्न भन्छ त्यति बेला सुधार चाहिँ हुन्छ, पहिलो एउटा कुरा होइन। अहिले सुनेका छौँ हामीले यी सबै कार्यालयहरू मर्ज गर्ने भनेको सुनिया छ। अहिले हामीलाई चाहिँ स्थानीय तहले नै मालपोत र नापी कार्यालय स्थानीय तहलाई दिने भन्ने पनि आएको छ।
होइन? अहिले पनि त यहाँहरूलाई
हेरौँ काम गर्दा त्यो व्यवहारमा आउँछ कि आउँदैन, हामी प्रतीक्षा गरेका छौँ। वास्तवमा सङ्घीयता भनेको तिनवटा ठाउँमा सरकार छ भनेको हो नि त होइन। हामी मसिनो नागरिकले पटक्क ठ्याक्कै देख्ने सरकार स्थानीय सरकार हो, छुन मिल्ने होइन, हामीले चाहिँ भेटेर काम गर्न मिल्ने, भेटेर योजना बनाउन मिल्ने सरकार स्थानीय सरकार हो।
हेर्न मिल्ने, छुन मिल्ने
बिचमा दुईटा सरकारको बिचमा पुलको काम गर्ने प्रदेश सरकार छँदैछ। अब मझौला खाले योजना काम गर्ने प्रदेशले गर्न सक्छ, ठुला र गौरवका योजना त यो केन्द्र सरकारले गर्ने हुन्छ।
केन्द्र सरकार
2 लाखको काम गर्न सङ्घ सरकार आउनुपर्छ र त्यो सङ्घ सरकार अनुगमन गर्न आउने गाडीको खर्च राजस्व होइन र त्यो गाडी
होइन। यो त यहाँहरू जस्तै नेताले बिगारे प्रवृत्ति होइन भने म किन भन्दैछु, एउटा माननीयले यहाँलाई थाहै नदिई यहाँको वडामा एउटा कार्यक्रम आउँछ जसको अनुगमन गर्ने अधिकार यहाँलाई हुँदैन हो भनेपछि त्यसलाई मैले के ठान्ने?
हुँदैन
कार्यक्रम हुन्छ 50,000को, 1 लाखको, 2 लाखको।
होइन। त्यो दोषबाट मुक्तै छौँ भन्न त हामीले राजनीतिक उसबाटै आएको टिकट लिनुपर्छ होइन। हामीले त्यसलाई चाहिँ हामी त्योभन्दा अलग छौँ त भन्न हुँदैन।
तर त्यो डुप्लिकेसनले त अन्ततोगत
कति कति दोष हामीले बेयर गर्न पर्ने हो हामी गर्छौँ। डुप्लिकेसन मात्रै होइन, ट्रिप्लिकेसन पनि भएको छ क्या योजनामा होइन। अब प्राविधिकले हेर्न जाँदा त्यही प्रदेशको छ, त्यही स्थानीय तहको छ, त्यही सङ्घको छ, हामीलाई चाहिँ त्यो असजिलो छ।
कुन आफ्नो छ छुट्याउनै गाह्रो हुन्छ होला है।
त्यो चाहिँ जाना जान हामी त्यहाँ आइरह पनि छौँ, भनी पनि रहेछौँ क्या होइन। हामीले सङ्घ सरकारको सिंहदरबारभित्र 5 लाख योजना चाहिँ लाँदैनौँ कि होइन। स्थानीय तहले काठमाडौँ महानगरपालिकाले पनि सिंहदरबारको बाउन्ड्रीभित्र 5 लाख हाल्दैन होइन।
उहाँहरूले हेर्नुपर्ने ठाउँमा यो व्यवस्थापन सही देशको स्रोत प्रयोग गर्नलाई हामी यसरी काम गर्ने हो भन्ने कुरा त अभिभावकले पनि बढी गर्नु पर्ला नि त। हामीले त सङ्घ सरकार त अभिभावक सरकार हो, हामीले त त्यहीँ हेरिरहेको हुन्छौँ। हामीले हाम्रो एकल अधिकारभित्र हस्तक्षेप नहोस् भन्छौँ। अहिले यहाँ तपाईँले देखिरहनु भएको छ, शिक्षा भनेको हामीले आफैले आफ्नो स्थानीय ऐन बनाएर हाम्रा क्यालेन्डरभित्र रहेर काम गर्छौँ।
जबकि अहिलेसम्म के सरकारले शिक्षा ऐन ल्याउन सकेका छैन।
आइतबार स्कुल नचला हो, शिक्षा ऐन ल्याउन सकेका छैन। अनि संसदले पास गरेका कुराहरू मन्त्री परिषदले निर्णय गर्ने, मन्त्रीले निर्णय गरेर चिठी लेख्ने संवैधानिक अधिकार हुँदैन होइन। अब अहिले बिचमा यति देशभरि अलपत्र पर्यो। अब हाम्रो चाहिँ शैक्षिक सत्र कहिलेबाट सुरु गर्ने भन्ने हाम्रो आफ्नै क्यालेन्डर हुन्छ कि। अब मन्त्रालयले 21 गतेबाट चला भनिदियो, हामीले डेलिगेसन गयौँ भन्यौँ, यो हुँदैन भनेका छौँ होइन। दिगो होस्, राम्रो होस्, हामी पनि त्यही चाहन्छौँ। एकदम 10-10 वर्षमा देशमा अस्थिरता आएर यहाँ चाहिँ युरोप खोज्ने होइन क्या, होइन, यहाँ चाहिँ स्विजरल्यान्ड हामी गफ दिने होइन। हामीले हाम्रो नेपाल बनाउनको लागि बल्ल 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 उठेको देश 10 वर्षमा धुलो चटाइरहेछौँ। त्यसकारण हामीले गरेको पनि यही पनि धन्न हाम्रो यो चाहिँ गाउँपालिकाको केन्द्र बच्यो, बाल बाल बच्यो। अनि यो यस्ता त कतिवटा ध्वस्त भएको छन्, तपाईँहरू त हिँडिरहनु भएको छ। त्यसकारण हामी नेपाली भएर नेपालीपनमा पनि चोट लागेको छ होइन, चोट पुर्याएका पनि छन्, चोट लागेको पनि छ। त्यसकारण यसबाट हामी सबैले घर सम्झिनु पर्यो, सबैले यसलाई माया गर्नु पर्यो। काम गर्ने कुरामा हाम्रा पनि स्थानीय तहका पनि कमजोरीहरूलाई सुधार गर्दै जाने हो। र माथि बसेर जति भनिन्छ नि, नागरिकले देखि देखि काम गर्ने कुरामा त्यति ठुलो हामीलाई त यसो झोक चल्यो भने अख्तियारमा उजुरी गइहाल्छ होइन। हामीले चाहिँ त्यसलाई चाहिँ आधार मानेरै हिँड्छौँ। त्यसकारण पनि काम हुँदै नभएको होइन। देशभरि हेर्नुहोस्, म त गाउँपालिका राष्ट्रिय महासङ्घको अध्यक्ष भएर हाम्रा धेरै स्थानीय तहका साथीहरूले गरेको असल अभ्यासको हामीले अब दस्तावेजीकरण गर्दैछौँ। र यहाँहरूले चाहिँ सुन्दा पनि आश्चर्य लाग्ने कामहरू त भइरहेछ नि त, त्यसको पनि प्रचार प्रसार कम भएको छ नि स्थानीय तहमा। त्यसकारण राम्रा कामहरू गर्दै जाने हो भने होइन, 7वटा प्रदेश छ, सङ्घ सरकार छ होइन, 753 स्थानीय तह छन्, हामीले मिलेरै काम गर्नुपर्छ। यो चाहिँ हामी स्थानीय तहमा हामीलाई चाहिँ के चाहिँ गर्व छ भने गर्न सकिन्छ भन्ने छ, बनाउन सकिन्छ भन्ने छ। हाम्रो चाहिँ त्यो मनसाय मरेको चाहिँ छैन होइन। स्रोत कमी हुनु एउटा पार्ट हो, सदुपयोग गर्न एकदम ट्याक्कै नसक्नु अर्को कुरा हो। तर पनि हामीलाई चाहिँ त्यो साहस मरेको छैन। स्थानीय तहले देश परिवर्तन गर्न सक्छ। यो चाहिँ आज हामी छौँ, भोलि अर्को हुन्छ, तर हाम्रो सकारात्मक प्रतिस्पर्धा पनि छ। मभन्दा छिमेकीले बढी राम्रो गर्यो भने म पनि राम्रो गर्छु भन्ने हुन्छ। त्यो प्रतिस्पर्धालाई बढाउनु पर्नेछ त्यो हिसाब।
उपाध्यक्षज्यू, म यहाँतिर आउन चाहेँ। अध्यक्षज्यूले भर्खरै भन्नुभयो हामी सबल बन्न सक्छौँ, सक्षम बन्न सक्छौँ भनिरहँदा यहाँको पालिकामा हालको जनसङ्ख्यालाई हेर्दा 26,583 जनसङ्ख्या देखाउँछ। पक्कै पनि हामीले अघि भन्यौँ तिन तले हाम्रो भूगोल भएको हुनाले काम गर्दाका कठिनाइहरू होलान्, समस्याहरू होलान् नै। हामीले यहाँका नागरिकहरूलाई यहीँ बस्न सक्ने वातावरण निर्माणका लागि उनीहरूलाई सिपसँग, रोजगारीसँग, उद्यमशीलतासँग कसरी जोडेका छौँ?
धन्यवाद। हामीले त्यो यहाँका चाहिँ अब स्थानीय चाहिँ वासीहरूको लागि र यो स्थानीय चाहिँ अब त्यसलाई चाहिँ रोजगारी सम्बन्धी एउटा चाहिँ उहाँ अब जनताको लागि व्यवस्थापन गर्ने सम्बन्धमा जे सक्छौ त्यो गर्ने कुरा हो। मान्छेले कुराले मात्रै दिएर चाहिँ त्यो उपयुक्त हुँदैन। हामीले अहिलेसम्म जे जति चाहिँ अब त्यो रोजगारीको लागि कृषिको भयो, पशुको भयो, अनि त्यसपछि यो चाहिँ अब यो चाहिँ अब कृषि चाहिँ उत्पादनको कुरा भयो, त्यो उद्यमशीलताको कुरा भयो, त्यो विषयमा चाहिँ अब हामीले अब के अरे यो चाहिँ सङ्घीय सरकारले पनि केही बजेट चाहिँ पठाउँछ। त्यसपछि गण्डकी प्रदेश सङ्घहरू चाहिँ हाम्रो स्थानीय तह हाम्रो गाउँपालिकाले चाहिँ यो त सहजीकरण गरेर चाहिँ एउटा चाहिँ त्यो खालको एउटा नवप्रवर्तन कार्यक्रम पनि चाहिँ हामीले त्यो खालकोमा चाहिँ अब पशु सम्बन्धीको के अब कृषि सम्बन्धीको सबै त्यहाँ चाहिँ अब त्यहाँ पहाड बेल्टामा चाहिँ काम गर्न सक्ने त्यो खालको चाहिँ बनाइरहेछ। त्यो खालको चाहिँ अब यो खाका बनाएर काम गरिरहेछ पशु कृषिका चाहिँ अब शाखाहरू। हामी पनि त्यहाँ चाहिँ अब उहाँहरूसँग गइन्छ, गएर त्यहाँ चाहिँ अब अनुगमन गरिन्छ, त्यो ठाउँमा चाहिँ त्यसरी चाहिँ वितरण गरिरहेछ। त्यसलाई एउटा चाहिँ अब त्यो विषयमा एउटा चाहिँ अब त्यसलाई एउटा निरन्तरता लान सक्यो भने त्यही नै राम्रो कुरा हो। होइन, बिचमा चाहिँ अब कार्यक्रम चाहिँ लैजा बिचमा छोड्यो भने त्यसको औचित्य हुँदैन। त्यसले गर्दा मेरो चाहिँ अब भनाइ चाहिँ गाउँपालिकाको तर्फ त्यो एउटा अब धेरै थोरै भए पनि एउटा निरन्तरता चाहिँ त्यसलाई चाहिँ टुङ्ग्याउने खालको त्यसलाई चाहिँ निकासमा पुर्याउने खालको चाहिँ अब त्यो काम चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामी त्यसरी नै लागिरहेछ। र त्यसले चाहिँ अहिले चाहिँ जस्तै हाम्रो चाहिँ अब पशुपालन जति पनि बेरोजगार भएर चाहिँ के अरे चाहिँ विदेशबाट फर्केका के अरे चाहिँ अब पशु त्यो व्यक्तिहरू अहिले चाहिँ पुरा पशुपालन गरेर त्यसले चाहिँ अहिले चाहिँ हामीले गाउँपालिकाले पनि लगभग चाहिँ एउटा एक लिटर त्यसले गर्दाखेरि त्यो चाहिँ अहिले चाहिँ एक लिटर बराबर हामीले 20 रुपियाँ चाहिँ अब दिने गरेका छौँ।
व्यक्तिहरू हुनुहुन्छ। उद्यमशीलता प्रवर्धनका लागि यहाँहरूले कार्यक्रम गरिरहनु भएको छ।
लगभग चाहिँ एउटैमा अब ऊबाट चाहिँ लगभग मान्छेले चाहिँ अब एउटै व्यक्तिले लगभग चाहिँ अहिले यहाँबाट चाहिँ 3-4 लाख रुपियाँ चाहिँ अब लाने गर्छ। त्यो एउटा चाहिँ उद्यमशीलता हामीले यो यहाँबाट सहयोग नै गरेर त्यो गरेको हो। त्यो खालको
तपाईँहरूले दिएका प्रशिक्षण तालिमबाट उनीहरू उद्यमी व्यवसायी बन्न सकेका छन् कि छैनन्?
लगभग चाहिँ अब केही चाहिँ अब 100मा चाहिँ अब 10% चाहिँ त्यो खालको उद्यमशीलता चाहिँ भएको छ। कसैले पशुपालन चाहिँ व्यवसाय गरेको छ, कसैले के अब कुखुरा पालन व्यवसाय गरेर पुरा चाहिँ यो यहाँबाट चाहिँ त्यो के अरे चाहिँ त्यो उद्योग गरेर त्यसपछि उत्पादन गरेको चाहिँ पुरा त्यो बजारमा सप्लाई गर्छ। औसत नगरमा त्यो खालको धेरै राम्रो कुराहरू भएको छ। हाम्रो यहाँ चाहिँ हुसेकोट यो चाहिँ अन्तर वडा नम्बर 1 यो त 1 र 3मा त बढी चाहिँ अब के विदेशबाट फर्केका विदेशमा जाँदाखेरि अब 2-3 लाख रुपियाँ चाहिँ अब वर्ष वार्षिक त्यसरी कमाउँछ। तर यहाँ चाहिँ हाम्रो के छ भने यो कृषि अब काँक्रा खेती, त्यसपछि अब टमाटर खेती गरेर, त्यसपछि यहाँ चाहिँ अब आलु खेती गरेर चाहिँ हाम्रो त यहाँ चाहिँ अब बढी काँक्रा खेतीबाट फोकस गरेर त्यहाँ चाहिँ 2.5 महिनामा त्यहाँ चाहिँ एउटै व्यक्तिले लगभग चाहिँ अब त्यो उत्पादन गरेर चाहिँ त्यसलाई चाहिँ बजारीकरण सप्लाई गरेर त्यसको अब 10-11 लाख लिने पनि गरिरहेको छु। त्यो खालको चाहिँ गरिरहेको छ। त्यो चाहिँ नभएको भन्नै हुँदैन। अब नेपालमा सबभन्दा चाहिँ यो चाहिँ हुक्सेकोट गाउँपालिका उसमा यो अलिकता चाहिँ बजारी उसमा कारण कृषिमा चाहिँ यो कृषि क्षेत्रमा चाहिँ यो चाहिँ एकलाई चाहिँ एक नम्बर मानिन्छ क्या, त्यो खालको अवस्था हो। त्यसलाई चाहिँ एउटा निरन्तर दिनुपर्छ भन्ने खालको कुरा हो हाम्रो। र यहाँ अझै पनि अब यो विषय जुन अब तपाईँ
भनेपछि हामी परम्परागत रूपमा खेती गरिरहेको छौँ कि हामीले आधुनिक प्रविधि यान्त्रिकरणलाई भित्र्याएका छौँ?
आधुनिकरणबाट चाहिँ त्यो खालको चाहिँ नयाँ चाहिँ प्राविधिकबाट त्यो खालको चाहिँ खेती गरिएको छ। पुरानो ऊबाट चाहिँ पहिला पहिला त चाहिँ अब अगाडि पुरानो ऊबाट अर्ग्यानिक मलबाट चाहिँ त्यसलाई कम ऊ बनाएर त्यो चाहिँ कम्पोस्ट बनाएर त्यसरी नै गरिन्थ्यो। तर चाहिँ अहिले चाहिँ कम्पोस्ट मल पनि उत्पादन गर्छ, त्यसपछि अर्ग्यानिक उसलाई के अरे चाहिँ यो रासायनिक मलहरू पनि त्यो चाहिँ मिक्स गरेर त्यो खेती गर्ने गर्छौँ। र अलिकता चाहिँ त्यो त्यसलाई एउटा प्राविधिकबाट त्यसलाई चाहिँ अब उ गरेर त्यसलाई त्यो खालको चाहिँ अब मलहरू युज गर्छन्। तर यहाँ त पुरै काँक्राको खेतीहरू पनि गरेर त्यसले त्यो बिउ पनि उत्पादन गरेर बिउ पनि एकतिर चाहिँ सप्लाई गर्छ। त्यसपछि जुन अब अघि चाहिँ हामीले बिहान देखाएको यत्र रातो रातो काँक्रा हुन्छ, त्यसबाट त्यो फेरि अचारको रूपमा त्यसै सप्लाई पनि गरेको छ। त्यो खालको चाहिँ अवस्था छ। र अब यहाँ चाहिँ अब तपाईँले चाहिँ अहिले भर्खरै चाहिँ सोधेअनुसार चाहिँ अब नेपालमा अब स्थानीय तहमा 753 स्थानीय तह, त्यो स्थानीय तहमा चाहिँ त्यो खालको चाहिँ काम गर्न सकिरहेको छ, विकासको फड्को मार्न सकिरहेको छैन भन्ने खालको तपाईँले भन्नु। तर त्यो कुरामा चाहिँ अहिले चाहिँ जबसम्म नेपालमा सङ्घीय लोकतन्त्र गणतन्त्र व्यवस्था आइसकेपछि शिक्षा क्षेत्रमा धेरै अगाडि बढेको छ, पूर्वाधारको बारे उसमा धेरै अगाडि बढेको चाहिँ, विद्युत प्राधिकरणमा चाहिँ उसमा धेरै धेरै चाहिँ त्यो के अरे चाहिँ पहिलाभन्दा धेरै अब विकास कुरामा चाहिँ अमूल परिवर्तन भएको हो। तर अलिकता चाहिँ बिचमा त्यो अलिकता चाहिँ यो सङ्घीय लोकतन्त्र गणतन्त्र आएपछि अलिकता नातावाद कृपावाद चाहिँ त्यो भएको हो। तर अलिकता बढी चाहिँ त्यहाँ मन्त्री चाहिँ त्यसको त्योभन्दा पहिला त अझै ठ्याक्कै चाहिँ आफ्नो क्षेत्रमा मात्र त्यस्तो खालको विकास लाने प्रवृत्ति थियो। तर त्यसलाई चाहिँ उ गरेर ठ्याक्कै चाहिँ यो अब सिंहदरबारको चाहिँ अब अधिकार जस्तो ठ्याक्कै माथिल्लो लेभलको चाहिँ अहिले जुन अब विधायिका संसदहरू चाहिँ सबैले त्यो खालको स्थानीय तहमा नै आएर एउटा चाहिँ अब भूगोलको आधारमा र त्यसपछि तल्लो चाहिँ उसको आधारमा हेरेर त्यसलाई चाहिँ अब यो आवश्यकता रहेछ भनेर त्यो खालको दियो भने झनै राम्रो हुन्थ्यो। त्यो खालको पनि गर्न सकिरहेन। त्यसलाई चाहिँ अब हामीले चाहिँ अब त्यो विषयमा काम गर्ने कुरामा चाहिँ निरन्तरता लैजानुपर्छ भन्ने खालको कुरा। र विकासको कुरा त हामी एउटा चाहिँ अब एउटा चाहिँ हाम्रो चाहिँ विषयगत समितिहरू छन्। त्यसपछि हामी टोलदेखि चाहिँ अब टोलदेखि गाउँ गाउँदेखि लिएर अलिकति पिछडा वर्गदेखि त्यसलाई समेटेर त्यो खालको चाहिँ योजनाहरू ल्याउँछौँ। ल्याएपछि त्यसलाई एउटा चाहिँ छलफल गर्छौँ। छलफल गरिसकेपछि त्यसलाई एउटा चाहिँ विनियोजन बजेटतिर लाने हो। आजको हाम्रो नीति र कार्यक्रम थियो, नीति र कार्यक्रम त्यो भइसक्यो, त्यो अनुसार चाहिँ हामी बजेट बनाएर अगाडि बढ्ने कुरा हो। अब अरू लागेको छ, तर त्यसले गर्दा अलिकता चाहिँ नमिलेका कुराहरूले हजुरहरूले पनि मिलाउने कुरा हो कि अलिकति यहाँको विषयमा तपाईँहरू पनि बोलिदिनु पऱ्यो, यहाँ यस्तो छ भनेर हजुरहरू
त्यसमा यहाँहरू लागिरहनु भएको छ। हामी त्यही बोल्न भनेरै आएछौँ।
त्यो खालको होस् भन्ने खालको कुरा राखेँ। म धेरै कुरा
हस् उपाध्यक्ष, म फेरि जान चाहेँ हाम्रो बेदरी अधिकारी सर। अघि उपाध्यक्षज्यूले भन्नुभयो, अध्यक्षज्यूले भन्नुभयो हामी कृषिमा निकै सम्भावना बोकेको अझ भक्तपुरी लोकल काँक्रो त हाम्रो पहिचानकै रूपमा आइरहेको अवस्था छ। यो अवस्थामा हामीले अहिले स्थानीय तहमाथि लाग्ने गरेको एउटा आरोप छ, हामीले करको दायरा होइन दर बढायौँ, जनताको ढाड छेक्यौँ। यो सही हो?
यो आंशिक सही जस्तो पनि देखिन्छ, तर हामीले प्रयास चाहिँ यो दरभन्दा दायरा वृद्धिमा प्रयास चाहिँ गरिरहेका छौँ।
हजुर।
तर कतिपय चाहिँ दायरा वृद्धि गर्नुपर्ने जुन अवस्थामा हामी पुग्नुपर्ने हो त्यसमा अझै पनि पुग्न नसकेको, कतिपय क्षेत्र समेट्न नसकेको अनुभूति पनि गरेका छौँ। अब यसमा बिस्तारै चाहिँ हामीले पहल कदमी पनि लिएका छौँ र अब दरमा पनि हामीले त्यस्तो हाम्रो गाउँपालिकाको हकमा हेर्दाखेरि अब विगतको ट्रेन्डमा जुनमा छ त्यसको वृद्धि गरेर नागरिकलाई अब अलि नै पर्ने मर्कै पर्ने हिसाबले त्यस्तो रूपमा चाहिँ दर वृद्धि गरेका छैनौँ भन्छु।
पछि हाम्रो आन्तरिक राजस्वको अवस्था कस्तो छ सर?
आन्तरिक
कतिको इन्क्रिज छ? अनि बेरोजु सबैभन्दा गम्भीर विषय
हजुर ठिक छ, धन्यवाद। आन्तरिक राजस्वको वृद्धिको तुलनात्मक रूपमा हेर्दाखेरि एकचोटि जुन आर्थिक वर्ष 80-81 अलिकति घटेको जस्तो हाम्रो ट्रेन्ड देखिन्छ भने त्यसपछि 81-82 को र त्योभन्दा अगाडि पनि क्रमशः चाहिँ वृद्धिकै अवस्थामा देखिन्छ र यो चालु आर्थिक वर्षको अवस्था हेर्दा पनि हामी सन्तोषजनक अवस्थामा छौँ, वृद्धि नै वृद्धिकै प्रक्रियामा छौँ।
सन्तोषजनक छ।
र अर्को चाहिँ बेरोजुको अवस्था हेर्दाखेरि जुन स्थानीय तहको स्थापना हुँदाखेरि त्यहाँको जनप्रतिनिधिहरूको चाहिँ जुन उहाँहरूको त्यति बेलाको क्षमता मा पनि अब त्यति निखारपन नआएको र कर्मचारी व्यवस्थापनमा पनि अब अलिकति समस्या नै थियो।
सबै पक्षको के गर्ने भन्ने नै अन्यलग्रस्त अवस्था रहेको, न केन्द्र सरकारको ऐन नियम निर्देशिका बनेका छन्, न प्रदेशका बनेका छन्, न स्थानीय तहका नै बनेका छन्।
हो हो
को कसरी हिँड्ने भन्ने अन्यलताका बीच।
हो अब त्यस्तो अवस्थाबाट बिस्तारै गुज्रिँदै आउँदाखेरि विगतको तुलनामा हाम्रो बेरोजुको अवस्थामा बिस्तारै अब कतिपय हामीले चाहिँ फर्सुट गर्ने विषयमा पनि अब त्यसमा चाहिँ अब लागि परेका छौँ भनेदेखि अब बेरोजु आउन नदिनको लागि पनि हामी त्यसमा चाहिँ सजग नै छौँ। र गत वर्षको मात्रै कुरा गर्दाखेरि हामी नेपालभरिकै छैटौँ स्थानमा 0.01% बेरोजुको अवस्थामा पुगेका छौँ भने हाम्रो विगतको बेरोजुको सँगै भोल्युम हेर्दाखेरि त अलिकति अब तुलनात्मक रूपमा त्यति धेरै त होइन, तर 5-6 करोड बेरोजु एउटा स्थानीय तहको भनेको त्यो मध्यम भन्छु मैले, र त्यसलाई पनि कसरी न्यूनीकरण गर्न सकिन्छ त्यसमा चाहिँ हामी लागिरहेका छौँ र अब नआउने विषयमा पनि हामी सचेत छौँ।
अध्यक्षज्यू, म फेरि यहाँतिरै जान चाहेँ। यहाँहरू कहाँ सम्भाव्यता पनि छ, जहाँ जहाँ चुनौती हुन्छन् त्यहाँ अवसर पनि हुन्छ। धौवादी फलामखानी यहाँहरूकै पालिकामा छ। मैले अघि पनि भने पर्यटकीय सम्भाव्यताका कुराहरू पनि गरेँ। यो भइरहँदा यहाँले जनतामाझ पछिल्लो कार्यकालमा गरेका प्रतिबद्धता कति प्रतिशत पुरा भयो अहिलेसम्म?
यसको प्रतिशतको हिसाब त ठ्याक्कै प्रतिशतमै गणना गर्ने, अङ्कमै देखाउने कुरा त अलि असजिलो हुन्छ।
होइन, किन एक वर्ष बाँकी छ। मैले यो जिज्ञासा सोध्नुको कारण यो एक वर्षभित्र ती सबै प्रतिबद्धता पुरा गर्ने स्थानसम्म हामी पुगेका छौँ कि छैनौँ?
हो हामीले हो सबै प्रतिबद्धताहरू नपुग्न सक्छन्, तर हामी चाहिँ निस्कँदाखेरि पश्चाताप हुँदैन। हामीले हाम्रो स्रोत, हाम्रो क्षमता, हाम्रो यहाँको संरचना होइन, यहाँको नागरिकको स्तर सबैलाई निहालेर हेऱ्यो भने हामी चाहिँ सन्तोषजनकै छौँ। तर सन्तोषजनक भन्यो भने पनि अमेरिकामा पनि विकासको भोग छँदैछ नि त। त्यसकारण यसलाई अझै बनाउनु पर्छ। यसका जगहरू चाहिँ खराब बनाएका छैनौँ हामीले। त्यसकारण पनि मैले आफूले गर्व गरेर भन्न सक्ने कुरा के छ भने हामीले
पिल्लर बलियो बनाइएको छ, इँटा थप्ने काम गर्दै गरौँला होइन त?
इँटा थप्ने काम जो आउँदा पनि इँटा थप्दै जान मिल्नेछ। हामीले भत्किने संरचना बनाएका छैनौँ। हामीलाई त्यो चाहिँ विश्वास छ। मान्छेले कस्तो हुन्छ भन्दा आफैले काम गर्नु र अर्काले गरेको काममा टिका टिप्पणी गर्नु एउटै होइन। हामीले चाहिँ अब हामीले छोड्दा अर्कोले आएर काम गर्दा, अरू आउने टिमले काम गर्दाखेरि त्यो भत्काउनु पर्दैन। हामीले थोरै भए पनि ढिलो भए पनि त्यो लगानी गरेका छौँ। त्यसकारण यी संरचनाहरूमा टेकेर नै निरन्तर रूपमा काम गर्ने वातावरण हुन्छ। जति हामीले गरेका छौँ त्यो अपुग हुनु स्वाभाविक पनि हो। किन भन्दाखेरि मान्छेको हिजोभन्दा आज चाहना बढ्छ, आवश्यकता छ। अहिलेको यस्तो द्रुत गतिमा विकासको चाहना जागेको बेलामा सबै कुरा पुर्याउन सक्दैन। जे गरेका छौँ नि त्यो हामी घरमा बस्दाखेरि भन्छ नि मान्छेलाई आनन्दसित निदाउनको लागि सबभन्दा कर्म त्याग गर्नुपर्छ भनिन्छ नि, त्यो हिसाबले यी बनेका संरचनाहरूलाई टेका दिएर लैजानलाई चाहिँ निरन्तर लान मिल्ने गरी काम गरेको हुनाले पनि हामीलाई त्यो एउटा सन्तोष छ। अब बाँकी काम यो वर्ष हामीले चाहिँ समीक्षाको वर्ष भनेर राखेका छौँ होइन, हामीले चाहिँ कार्य सम्पादनको वर्ष भनेर हामीले नीतिमा पनि ल्याएका छौँ। त्यसकारण यसलाई चाहिँ कार्य सम्पादन गर्ने, अभिलेखीकरण गर्ने, हाम्रो गरेको काम
दस्तावेजीकरण गर्ने,
नागरिकमाझ पुर्याउने, हामीले तिमीहरूले सुने जस्तो होइन है, हामीले यो पनि गरेका छौँ भनेर हामीले नागरिकसँग पनि लैजान्छौँ यो कुरा होइन। हामीले त्यसलाई दस्तावेजीकरण गर्छौँ, भोलिको पिँढीलाई काम लाग्ने सम्पत्तिको रूपमा एउटा चाहिँ दस्तावेज पनि गर्छौँ, त्यसलाई चाहिँ समीक्षा पनि गर्छौँ होइन, हामी नागरिकसित फेरि सोध्छौँ पनि, त्यो हिसाबले हामीले बिट मार्ने काम चाहिँ गर्छौँ। फेरि आउने अवधि यो भनेको निरन्तर चल्ने प्रक्रिया हो। व्यक्ति हामी नरहौँला, यो संरचना रहन्छ, यहाँ यो सरकार रहन्छ, त्यति बेलालाई चाहिँ टेवा दिने किसिमका वातावरणहरू हामी सिर्जना गरेर छोड्छौँ। त्यसकारण यो पुग्यो भन्ने कुरा भन्दा पनि गरेको कामहरूलाई चाहिँ संस्थागत गर्ने कुरामा चाहिँ हामी एकदम निर्भीक तरिकाले गरेका छौँ र त्यो छोड्दाखेरि त्यो जीवित रहन्छ।
संस्थागत गर्दै जाने। मैले अघि यहाँलाई जोडेँ, यो धौवादी फलाम खानी कम्पनीका रूपमा स्थापित त भयो, कहिलेदेखि यहाँले भन्न यो क्षेत्रबाट?
यो हामीले पनि अलि लामो समय भयो यो फलाम खानीको विषय छ, यसको छुट्टै किसिमको इतिहास, त्यहाँ परापूर्वकालका हाम्रा अग्रजहरूले खानी गाउँ भनेर चिनिएको ठाउँ पनि हो होइन। हिजो राजालाई चाहिँ पाहुर छोड्न जाने पाल्पामा यहाँको फलाम चाहिँ राजस्वको रूपमा त्यहाँ तिर्न जाने भन्ने पनि एउटा किंवदन्ती हो भन्यो भने इतिहास छ। र अहिले यो फलाम खानी प्रमाणित भएको छ। अब यो काम हामीले गर्न सक्ने विषय पनि भएन। अब यसको सम्भाव्यता हेर्दाखेरि यहाँको नागरिकलाई लाभ हुन्छ हानि हुन्छ त्यो हेर्न बाँकी नै छ। हामीले बार बार भनेका छौँ यहाँको नागरिकलाई विस्थापित हुने वातावरण नहोस् र यहाँ बस्ने नागरिकले त्यसको सेयर धनी हुन पाउनुपर्छ भनेर हामीले उठाएका पनि छौँ होइन। अब यसको काम प्रक्रिया कहाँ पुगेको छ भन्ने कुरा त हामीले त्यसको सबै कुरा हामीले भन्न सक्दैनौँ, तर हाम्रो आफ्नै भूमिमा भएको हुनाले यति ठुलो देशलाई नै पुग्ने फलाम यहाँ छ भनेर हामी सुनिरहँदा यसको छिटोभन्दा छिटो उपयोग गर्ने वातावरण भएर देश धनी होस् भन्ने हामी चाहन्छौँ। अब त्यसले चाहिँ एकदम यहाँबाट हामीले यति प्रतिशत काम भयो, यहाँ भयो, यति खनियो भनेर हामीले भन्ने विषय पनि होइन त्यो होइन। अब फलाम खानी धौवादीमा छ भनेर चर्चा त छ, त्यसको लाभ हानिकै कुरा गर्दा त्यहाँ चाहिँ सामान्य एउटा चाहिँ पूर्वाधार निर्माण गर्नुपर्ने कुरा हो नि त। त्यहाँ सडक पुर्याउनु पर्यो, बिजुली पुर्याउनु पर्यो, पानी पुर्याउनु पर्यो, त्यस्ता आवश्यक पर्ने जनशक्तिहरू ट्रेन गर्नु पर्यो, उत्पादन गर्नु पर्यो।
त्यो उत्खननका लागि आवश्यक पर्ने जनशक्तिहरू, प्राविधिकहरू।
त्यो विषयको जानकार हामी छैनौँ। त्यसकारण पनि अब त्यो सङ्घ सरकारसँगै बुझ्नु सोध्नु पर्यो। त्यहाँ फलाम खानी, धौवादी फलाम खानी कम्पनी लिमिटेड बनाइएको छ, त्यसको सदस्य यही गाउँपालिकाको टाउकोमा फलाम बोकिरहेछ, त्यो चाहिँ सदस्य भएको हामी थाहा पाउँदैनौँ। त्यसकारण त्यस्ता संरचनाहरू निर्माण गर्दाखेरि पछि भविष्यमा राम्रै होला भन्ने हामी परिकल्पना गरौँ, तर यसको विषयको एकदम जानकार चाहिँ हामी होइन।
भनेपछि यो हामीसँग जोडिन चाहिँ जोडेको विषय पालिका पनि हाम्रै पालिकाभित्र भएको विषय, तर हामी नै त्यो अजान भन्ने अन्जान भन्ने हुन्छ त अध्यक्षज्यू।
हो हो। होइन, अन्जान त यस्तो हो, यो यसको दक्ष जनशक्ति निर्माण गर्ने काम सङ्घ सरकारले गर्नु पर्यो होइन। यसको प्रोसेस हामीसित सबै कुरा ठोकिनुपर्ने कहाँनिर हो नि, त्यहाँ बनेका संरचनामा चाहिँ हाम्रो प्रतिनिधित्व हुनुपर्ने, हामी त्यसमा दीक्षित हुनुपर्ने कुरा त सोच्नुपर्ने विषय हो। हामी माग पनि राखेका छौँ। हामीले साधारण सभा, वार्षिक साधारण सभामा हामीलाई चाहिँ बोलाइन्छ, तर हामी त्यसको सदस्य होइन भनेपछि हामी त्यहाँ प्रतिरोध गरेकै छौँ होइन। अब त्यहाँ अर्थ मन्त्रालयको नेतृत्व हुन्छ, अब त्यहाँ उद्योग मन्त्रालय हुन्छ होइन, विभागहरू छन्, सबै छन्, तर स्थानीय तहको सदस्य हुनेछ भन्ने चाहिँ बनेको छैन।
खाने विभाग हुन्छ होला।
हामी चाहिँ त्यसको आवाज चाहिँ उठाइरहेछौँ, त्यो चाहिँ हुनुपर्छ। र यो संरचना बन्ने ठाउँका मान्छे हामी भएको हुनाले यसले हुने क्षति पनि त हामीले बढी बेहोर्नुपर्छ, त्यस कारण यसको सेयर हिस्सा पनि हामीसित हुनुपर्छ पनि भनेका छौँ। अब बन्ला, अब भविष्यमा चाहिँ राम्रै होला भनेर कल्पना गरौँ, किनभने नेपालको सम्पत्तिको प्रयोग नेपालले गर्न पाउनुपर्छ र नेपाल धनी बनाउनुपर्छ भन्ने मान्यता हाम्रो छ। त्यसकारण नजिक भएको कारणले हामीसित प्रश्न सोध्नु पनि स्वाभाविक हो, त्यसको सबै उत्तर हामीले दिन नसक्नु पनि स्थानीय तहको भएर।
हामी अन्त्यतिर आइपुगेको छौँ अध्यक्षज्यू। मेरो अन्तिम जिज्ञासा, समग्र पालिकाको विकासका लागि शिक्षा, स्वास्थ्य, कृषि पूर्वाधार त छँदैछन्, त्यसका अलावा मानव संसाधनको विकास पनि त्यत्तिकै जरुरी छ। किनकि अहिले पनि दैनिक रूपमा हाम्रा देशबाटै, यहाँकै पालिकाबाट, समग्र देशैभरिबाट सयौँको सङ्ख्यामा केही रकमका लागि नागरिकहरू आफ्नो पसिना चुहाउन विदेश जान बाध्य छन्। हामीले उनीहरूलाई नेपालमै रोक्न सक्ने अवस्था छँदै छैन। हामीले यहाँ जति आदर्शका कुरा गरे पनि यथार्थता त्यही हो। न त त्यो केन्द्र सरकारले त्यो खालको नीति ल्याउन सकेको छ, न प्रदेश, न स्थानीय तह। स्थानीय तह त झन् सीमित स्रोत र साधन छ भनेर बारम्बार जोडिरहने विषय नै त्यही हो। यो सन्दर्भमा हामीले मानव संसाधनको विकासका लागि साँच्चीकै हुप्सेकोटवासीलाई आत्मनिर्भर बनाउनका लागि के कस्ता योजना अघि सार्नु भएको छ?
होइन, हामीले चाहिँ हाम्रो यहाँको उत्पादन जेमा बढी हुन्छ हामीले फोकस त्यसैमा गर्ने हो।
त्यसमा गर्ने हो
हामीले हाम्रो आफ्नै गाउँमा प्राविधिक दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ। यो चाहिँ कृषिको सम्भावना भएको क्षेत्र हामीले चाहिँ प्राविधिक शिक्षालय पनि खोलेका छौँ होइन।
भनेर प्राविधिक शिक्षालय खोल्नु भएको छ यहाँले, म जानकार छु त्यसमा।
हामीले चाहिँ हाम्रै अब नानी बाबुहरू यहीँ पढुन्, यही कुरा बुझुन् होइन। हामी चाहिँ सुविधा लिनको लागि अन्य ठाउँमा जागिर खान जाने हो भन्ने नपरोस्, कर्म गर्न सिकुन् भन्ने हिसाबले पनि हामीले यो प्राविधिक दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्नुपर्छ भनेर हामी त्यसमा पनि हामी फोकस गरेका छौँ। र यहाँ भएकै स्रोत साधन प्रयोग गर्ने कुरालाई चाहिँ हामीले विभिन्न किसिमका तालिमहरू सञ्चालन गरेर मान्छेको चेतनाको विकास ठुलो कुरा रहेछ भन्ने महसुस हामीले गरेका छौँ। अब जुन विषयमा जसले जे बुझ्छ त्यो कुराबाट ऊ आफू उठ्न सक्छ भन्ने विश्वास चाहिँ हामीलाई छ। हामीले त्यसैलाई चलाएर खेलाएर होइन सदुपयोग गरेर यसलाई चाहिँ माथि उठाउने हो भनेर हामीले त्यो प्रयत्न गरिरहेछौँ। यसमा हाम्रो प्रदेशसितको साझेदारी पनि हुन्छ। हामीले यहाँ उद्यमशील विकासको लागि हामीले 10 जना उत्कृष्ट उद्यमीहरू छनौट गरेर प्रदेश र स्थानीय तह मिलेर एउटा संस्था हामीसित साझेदार गर्ने संस्था दायित्व पनि संलग्न छ। यसरी एउटा भनौँ न एउटा स्याम्पलिङ गरेका छौँ, त्यहाँ पनि मान्छेहरू कसिएर लागेको हामी देख्यौँ, यसलाई पनि वृद्धि गर्न सकिन्छ। भनेपछि यो चाहिँ रोजगारीको वातावरण भनेको हामीले अरूलाई रोजगारी दिने हो भनेर स्वरोजगार बनाउने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ। र यहाँ भएका कच्चा पदार्थहरू प्रयोग
मान्छे आजको आवश्यकता आत्मनिर्भर नै हो होइन त?
आत्मनिर्भर र आफूसित भएका कच्चा पदार्थहरू यी कुरा चिजहरूलाई चाहिँ प्रयोग गर्न सक्ने तागत हामीले राख्यो भने केही मात्रामा होइन हामी यहीँ आत्मनिर्भर हुन्छौँ, सबै यहीँ ठिक हुन्छ होइन। होइन, हामीले कावासोतीको सहयोग लिनुपर्ने हुन्छ होइन, देशको विभिन्न ठाउँको पनि सहयोग लिनुपर्ने हुन्छ भने आफ्नो ठाउँकोलाई चाहिँ सही सदुपयोग गर्नको लागि मान्छेलाई चाहिँ
हामीले यो कृषिका धेरै कुरा गऱ्यौँ अध्यक्षज्यू, तर कृषि क्षेत्रका कृषकका उत्पादनहरूलाई ब्रान्डिङ गर्ने, बजारीकरण गर्ने काम चाहिँ पालिकाले गरेको छ कि छैन?
हजुर अब यो ब्रान्डिङ त गरिसकेका छैनौँ। पहिलो कुरा मान्छे कति उत्पादन गर्न सक्छ भन्ने कुरालाई हेरेर यो वर्ष चाहिँ नीति चाहिँ हामीले अब यसलाई चाहिँ प्याकेजिङ पनि गर्नुपर्छ, ब्रान्डिङ गर्नुपर्छ।
अघि यहाँको साइडमै हेरेको थिएँ मैले, अघि यहाँको पालिकाकै वेबसाइट मैले हेर्दा 30 करोड बढीको भक्तपुरे काँक्रो वार्षिक बिक्री हुन्छ भन्ने डाटा देखेको थिएँ।
हो,
त्यो भोल्युममा बिक्री हुने चिजलाई ब्रान्डिङ नगर्नु भने त हाम्रो कमजोरी होइन भने
यसलाई कस्तो हुन्छ भन्दाखेरि
यसलाई त संस्थागत गर्न सकिन्थ्यो नि त अध्यक्षज्यू, होइन?
एकदम होइन, यो यसैको लागि होइन, यसैको लागि स्थानीय सरकार चाहिएको।
भोलि हुप्सेकोटको काँक्रो
मान्छेहरूलाई हामीले त्यो त्यति करोड उत्पादन गर्ने कुरामा हाम्रो अनुदान छ, नागरिकको चाहिँ जागरुकता छ, तालिम छ होइन, सिँचाइको पहुँच पुर्याइदिएका छौँ होइन, सिँचाइको पहुँच नभइकन त्यो पनि हुँदैन होइन।
विद्युतको मिटर जडान गरिदिनु भयो होला
हरेक कुराले चाहिँ भनौँ न सिधा सिधा प्रत्यक्ष लाभ हुने केही कम भए पनि अप्रत्यक्ष रूपका सहयोग पनि त्यहाँ छ। त्यसकारण यसलाई अब यहाँसम्म भइसकेपछि अब हामी ब्रान्डिङको सोच बनाउनुपर्छ भनेर यस वर्ष चाहिँ हामीले प्याकेजिङ ब्रान्डिङ पनि भनेका छौँ होइन, बजारीकरण पनि भने एकैचोटि भनेर हुँदैन।
र बजारीकरण।
हामीले यसको पूर्वाधार फेरि निर्माण कसरी गरेका छौँ भन्दा यहाँको कृषिको अब्बल क्षेत्र भएकै कारणले हामीले केही क्षमता भएको कोल्ड स्टोर निर्माण गरेर यो वर्ष सम्पन्न पनि गर्छौँ। त्यसैलाई बलियो बनाउन जनशक्ति तयार गर्न प्राविधिक शिक्षालय पनि चलाएका छौँ अनि कृषि उपसङ्कलन केन्द्र पनि बनाएका छौँ र किसानहरूलाई तालिम पनि दिएका छौँ, अनुदान बिउका अनुदान पनि दिएका छौँ। विभिन्न किसिमका टेवा दिँदै गएर यहाँसम्म आएपछि यो हुन्छ है भन्ने कुरा भएको छ। यसलाई चाहिँ अब फेरि एक स्टेप माथि उठाउनलाई यो बिक्रीको वातावरण र यसको गुणस्तर बलियो बनाउने कुरा चाहिँ महत्त्वपूर्ण छ। अब यसलाई चाहिँ हाम्रो यो वर्षको काम, त्यो पनि हाम्रो काम हो। किसानलाई हामी साथ दिएर एउटा चाहिँ कति हदसम्म सफल हुन्छ। फेरि अहिले प्याकेजिङ ब्रान्डिङ भन्यौँ, आगामी साल तपाईँसितै भेट्दा त्यो भएन भने पनि फेरि हामी झुटा जस्तो त हुन भइन्छ नि। त्यसकारण त्यो पनि बिस्तारै गर्दै जाने हो। त्यो चासो, त्यसको बजार सबै कुरालाई हेरेर हामी कति खर्च गरेर ब्रान्डिङ गर्न सक्छौँ, कति त्यसलाई प्याकेजिङ गर्न सक्छौँ, त्यसबाट आउने आम्दानी कस्तो हुन्छ भन्ने प्रारम्भिक त्यसको हेरेर हामी त्यो लक्ष्यमा पनि अगाडि बढ्छौँ।
हस्, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
हस् जनकजी, तपाईँको टिम, प्राईम टेलिभिजन सबैलाई हामी स्थानीय तहको हामी तिनैजनालाई राखेर यहाँले चाहिँ महत्त्वपूर्ण कुराहरू आफ्नो गाउँको विषयमा बोल्ने एउटा वातावरण सिर्जना गर्नुभएकोमा चाहिँ हाम्रो गाउँपालिकाको तर्फबाट र हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
हस् उपाध्यक्षज्यू, यहाँको अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो परमकर्ता बेदरी अधिकारी सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकहरू, आज हामीले हुप्सेकोट गाउँपालिकामा आएर यहाँहरू समक्ष हुप्सेकोट गाउँपालिकाले यो विगत 4 वर्षमा गरेका विभिन्न कामहरू उहाँहरूकै मुखबाट सुन्नुभयो। यहाँहरूले पक्कै पनि नागरिक सजग भयो, नागरिक सचेत भयो र नागरिकले यो मेरो पालिका हो, यसलाई बनाउने दायित्व मेरो पनि हो भन्ने बोध गर्यो भने अझै यस पालिकाको विकास र उन्नति हुनेछ भन्ने आशा र अपेक्षा हामीले पनि लिएका छौँ। र आगामी दिनमा यसरी नै हामी हुप्सेकोटमा हुने अन्य गतिविधि, अन्य कार्यक्रम र उहाँहरूका प्रतिज्ञा र प्रतिबद्धता कार्यान्वयनको अवस्थाका बारेमा फेरि पनि चिरफान गर्न हुप्सेकोट आउने नै छौँ। अहिले भने बिदा दिनुहोस्, नमस्ते।